फेरि अहिले म घुम्दै जाँदाखेरि यहाँ एकजना आदरणीय दाइलाई फेला पारेँ। यहाँ टोखा निवासी दाइ हुनुहुन्छ। आज दाइलाई चाहिँ मैले असार 15को विषयमा केही कुरा सोध्दैछु। दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, हजुरलाई असार 15को विषयमा केही कुरा भनिदिनुहोस् न।
असार 15 भन्नाले अब हामी हाम्रो रीतिरिवाज अनुसार त असार 15 धुमधाम धान रोपेर मेला मनाइन्छ। तर यो जग्गा जमिन जम्मै सिद्धियो, त्यसकारण रोप्न चाहिँ पाइएन। तैपनि अब भनौँ न, असारभरिमा एक न एक दिन चाहिँ खेतमा गएर कुल्चिनुपर्छ भन्ने हाम्रो प्रावधान छ। त्यही भएर मैले असार 15 गते आज चाहिँ धान रोप्ने गरेको छु।
दाइ, आज धान रोप्न पाउनु भएन। आज असार 15को कार्यक्रम के गरेर मनाउँदै हुनुहुन्छ? हजुर यहाँ के गर्दै हुनुहुन्छ यतिखेर?
होइन, आज त जुम्मा सुम्मा त जम्मै भ्याइयो। दिनमा चाहिँ एकचोटि चाहिँ खेतमा गएर नाचेर गाएर गीत गाएर चाहिँ एउटा चाहिँ म असारया सिन्ज्या भुलु भुलु ससिवा सिरि सिरि उंगया मनचंगा ज्या पुया काय् मचा न्हिया न्हिथं बुया ज्या पासा वया इव मुगचा। ज्या पुया काय् मचा न्हिया न्हिथं बुया ज्या पासा वया इव मुगचा। यी गीत गाएर चाहिँ हामी रमाइलो गर्छौँ।
दाइ, हजुरले असारे गीत गाउनुभयो होला सायद, होइन?
हो, हजुर, हो।
दाइ, नेवारी भाषामा गाउनुभयो, त्यसलाई नेपालीमा उल्था गाउनुहुन्छ थोरै?
ए, त्यसलाई उल्था भन्दा पनि अर्कै एउटा गीत छ नि।
ल, छोटो गाउनुहोस् दाइ।
भन्नाले एउटा प्रशान्त तामाङको गीत छ नि। असारै महिनामा पानी पर्‍यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्छन् है मैचाङले।
हस् दाइ, धन्यवाद हजुरलाई। असार 15को धेरै धेरै शुभकामना दाइ, नमस्ते।